गुड मर्निङ सबैलाई। आज फेब्रुअरी महिनाको 7th 2025, British Gurkhas पोखरामा गोर्खा भर्ती इन्टेक 2025 को नयाँ परीक्षार्थी राइफलम्यानहरूको ब्रिटेनका राजकुमार ड्युक र डचेस अफ एडिनबर्गद्वारा कसम परेडको निरीक्षण गरियो। सन् 1814 देखि 1816को नेपाल र ब्रिटिस इन्डिया बीचको युद्धको दौरानमा नै 24 अप्रिल 1815मा ब्रिटिस सेनामा नेपाली युवाहरूको भर्ती प्रक्रिया सुरु भएको थियो। विगत 200 वर्षदेखि यसमा सामेल भएका नेपाली युवाहरूको निरन्तर ब्रिटिस साम्राज्यवादको विश्वव्यापी स्वार्थ रक्षाको निम्ति इमान्दारितापूर्वक एवं प्रतिबद्ध भएर काम गर्दै आएका छन्। यस सम्बन्धमा 15 मई 1815मा British commander general Ochterlony र नेपाली सेनाध्यक्ष अमर सिंह थापाको बीच सहमति पत्रमा हस्ताक्षरित भएको थियो। भारत स्वतन्त्र भए पश्चात तत्कालीन ब्रिटिस फौजमा रहेका 10वटा बटालियन मध्ये 2 जियर, 6 जियर र 7 जियर र 10 जियरका गोर्खा सैनिकहरू ब्रिटिस सेनामा लगिएको थियो।
हेर, अघि सबै उभिने रहेछ, पुलिसलाई नल्याउनु पर्ने रहेछ।
King's Coronation Medal to members of the Brigade of Gurkhas and Brigade British Gurkha Support.
तपाईँको छतमाथि चढ्नुभयो क्या?
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। या देवी सर्वभूतेषु।
तेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। देवी प्रपन्नार्तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्यः। ॐ असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु।
म सर्वशक्तिमान ईश्वरलाई साँची राखेर कसम खाँदैछु कि म हजुर महाराज राजा चार्ल्स तृतीयप्रति सधैँ इमान्दार, वफादार र कर्तव्यनिष्ठ रही काम गर्नेछु। आफ्नो काम र कर्तव्य अनुसार हजुर महाराजको उत्तराधिकारीहरू र भावी सन्ततिप्रति इमान्दारी र निष्ठा राखी सबै शत्रुहरू विरुद्ध उहाँ र उहाँका उत्तराधिकारीहरूको व्यक्तिगत रूपमा र राजसत्ताको मर्यादाको रक्षा गर्नेछु। म यो पनि कसम खान्छु कि सैनिक नियम अनुसारको उपल्लो दर्जाबाट प्राप्त आदेशलाई इमान्दारी साथ पालना गर्नेछु। यदि उपरोक्त वाचा बन्धनको कसम तोडे भने मलाई ईश्वरले क्षमा गर्नुहुने छैन।
सबभन्दा राम्रो छोरी मान्छेहरूलाई ब्रिटिसले लामा खोजेर सबै कुरा मिलाइसकेपछि हाम्रो महामहिम विद्यादेवी भण्डारीले त्यसमा छोरी मान्छे पनि लामा दिनुपर्ने हो। एउटा गार्जेनको उसमा
तपाईँहरूको बाबुहरूले चिन्नुभयो त्यहाँ अहिले?
सबै उस्तो देखियो खोइ,
चिन्नु भएन?
सबैलाई हेरियो, चिनिएन।
अब यहाँ
सायद उतापट्टि थियो कि है, यतापट्टि हो त चिनिहालिन्थ्यो होइन, उतापट्टि छ भने त यहाँबाट त भ्याइएन आँखाले।
बिग्रिने मान्छे नेपालमै बिग्रिन्छ, घरमै बिग्रिन्छ, नबिग्रिने मान्छे कहीँ पनि बिग्रिन्छ।
अहिले यहीँ आउँछ, त्यतिखेर मात्र चिन्नुहुन्छ है। यताबाट घुमेर जान्छ।
अलि यस्तो राउन्डमा आउँछ।
अँ, सबै एउटै ड्रेस होइन?
ए अनि चाहिँ चिनियो होला। हजुर यहाँ हेर्नु न कोही कहाँ बोलाउनु।
नि अब जिम्मा उनीहरू
हस्पिटल लान पर्ने हो कि क्लिनिक लाने हो कि होइन, खाना पनि त्यस्तो चिन्तै गर्नु पर्दैन।
के गर्नु पर्यो है।
हजुर,
तपाईँ आत्तिनु सन्चो नहुँदै छोरा आइपुग्छ, अब 12-14 महिनामा आइहाल्छ।
म चेक गरौँ न, एसआरएस कल्याण सुनुवार भन्ने यहाँ एसआरएस है। ए दाईहरू पोखराबाट।
भेट।
यस्तो राम्रो नाम राखिदियो है।
कहाँ गएको तपाईँ?
एकछिन लगाइदिनु।
म के राख्नु भित्र काका।
खाता कहाँ छ?